नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। फागुन 21 को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3को बहुमत नजिक गरेर अनुमोदन गर्यो र आम मतदाता र नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्ण विश्वास गरेको देखियो। अब नयाँ बन्ने सरकार, बालेन्द्र शाह नेतृत्वको सरकारले अब के के गर्नु पर्ला, अब बन्ने सरकारका मुख्य प्राथमिकता के के हुनुपर्छ, देश विकास, परिवर्तन र समृद्धिको बाटोमा अघि बढ्नुपर्छ भनेर भन्दै गर्दाखेरि अब बन्ने सरकारले मूल रूपमा कहाँबाट स्टार्ट गर्नुपर्छ? पुराना पार्टीहरू काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी किन कमजोर भए र अबको देशको भविष्य कस्तो रहला र देश कसरी अगाडि बढ्नुपर्छ र अब बन्ने सरकारले के के गर्नुपर्छ र कस्तो मन्त्री परिषद बन्नुपर्छ? आज हामी जेनजी विद्रोह पश्चातको विशेष परिस्थितिमा निर्वाचन भयो र निर्वाचन पछिको यो विषयमा समीक्षात्मक ढङ्गले छलफल गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा। यो निर्वाचन चाहिँ निष्पक्ष भयो या यो स्वस्फूर्त रूपमा चाहिँ मतदाताले मत मार्फत गरेको एउटा चाहिँ यो विद्रोह नै भनौँ, ताकि पुराना पार्टीहरूलाई जसरी एउटा साइजमा खुम्चाइएका छन्, एउटा किनारामा लागेका छन्, नयाँ पार्टी राजसभाको जुन जनमत आयो, यो निष्पक्ष नै जनताको फैसला होइन त?
नै म पुरै यो त एउटा चाहिँ वेब थियो नि, होइन?
जे हुनुपर्छ ठिक भयो के भयो, तपाईँलाई के लागिरहेको छ?
तपाईँ हामीले चाहिँ संसारको चाहिँ निर्वाचन हेर्दा अलिअलि त हामी त त्यो हेर्छौँ नि होइन। अब हामीले भनौँ न धेरै टाढाको नहेरे पनि भारतको त धेरै नजिकबाट चाहिँ हेरेको मात्रै होइन, देखेर पनि आएको छौँ नि। भारतीय जनता पार्टी कसरी जितिरहेको छ, जनता पार्टीको उदय कसरी भयो इन्डियामा होइन, जनता विमुक्ति पेरामुनाको के हालत भयो। तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ नर्मल चुनावहरूमा स्ट्रक्चर पार्टीहरूको बिचमा कम्पिटिसन हुन्छ। जस्तो हामीले के देख्यौँ भने दुई तिनवटा एबनर्मल चुनाव भएको छ नि यहाँ। एउटा 64को भयो, किन भयो? माओवादी पार्टी 120 सिट जित्यो, बहुमतै जित्यो। त्यो कसरी सम्भव भयो भन्दा उसको एजेन्डा चाहिँ त्योभन्दा अगाडि जनताको घर दैलोमा प्रेसरको रूपमा, रिफर्मको रूपमा, आन्दोलनको रूपमा पुगिरहेको थियो। यसपालि के भयो भन्दाखेरि चाहिँ तपाईँ निष्पक्षताको कुरा गर्नुभयो या चाहिँ कन्सपिरेसी थ्योरीको कुरा गर्नुभयो, अमेरिकाले गरायो कि इन्डियाले गरायो कि भनेर, म त्यस्तो कहीँ पनि देख्दिनँ। मेरो हात एक ठाउँमा गयो होला, म ट्रेडिसनल भोटर हुँ, तर अहिले नेपालमा चाहिँ ट्रेडिसनल भोटरहरूको सङ्ख्या चाहिँ मैले तपाईँको टिभीमा पनि भनेको छु, यसमा पनि काङ्ग्रेसको भोट 16-17%मा झर्छ भन्ने त हामीलाई सबैलाई अनुमान थियो नि, त्योभन्दा माथि जाला भन्ने त मलाई कल्पनामा पनि थिएन, किनभने 10% झर्छ यो 27बाट 17मा आउँछ भन्ने चाहिँ मैले तपाईँले मेरो टेलिभिजन अन्तर्वार्ताहरू हेर्नुभयो भने म गाउँघरमा देखिरहेको थिएँ कि घुम्दा ओर्दा। अब पछि के थियो भने काङ्ग्रेसमा लिडरसिप चेन्ज भएर त्यसमा 2-4% थपिन्छ कि भन्ने लागेको थियो, त्यो थपिएन, त्यो पनि 20% पुग्नलाई सकेन होइन। अब अहिलेको चुनावमा के देखियो भनेर भन्दाखेरि चाहिँ ती मानिसहरू जो राजनीतिसँग धेरै चलखेल गरेका छैनन्, ती आमाहरू जसको चाहिँ इमोसन्स चाहिँ यहाँ चाहिँ मारिएका 30-35 जना केटाकेटीहरूसँग जोडिएको छ। तपाईँ हाम्रो मेरो जस्तो घरमा पनि परम्परागत रूपमा भोट हाल भन्दा भन्नको लागि चाहिँ अनि तिनीहरूको आँखामा आँसु नै छैन कि क्या हो भनेर चाहिँ हामीलाई चाहिँ प्रश्न गर्ने चाहिँ घरकै सदस्यहरू भए होइन। अनि युवाहरू के भन्छन् भन्दाखेरि चाहिँ अझै पनि तपाईँहरूको चेत खुलेको छैन, अझै पनि तपाईँहरू त्यही दुनियाँमा हुनुहुन्छ भनेर भन्ने पनि फेरि युवाहरू भए। एकातिर हेर्नुहोस्, एकातिर के भयो भन्दाखेरि चाहिँ स्पार्क क्रिएट गरौँ, वाइल्ड फायर भन्छ नि, त्यो कसलाई भयो भन्दा त्यो युवाहरूलाई भयो। अर्कोतिर के भयो भन्दाखेरि चाहिँ इमोसन्स चाहिँ अब क्रिएट भयो, त्यो कसलाई भयो भन्दा आमाहरूलाई भयो। मेरो बच्चाहरू चाहिँ मरेनन् धन्न, त्यहाँ देशभरिको काठमाडौँको बिसिसिआई बिल्डिङ अगाडि मेरो बच्चाका साथीहरू गए, अपाङ्ग भए, मरे, मेरो बच्चा मरेन। त्यो बच्चाले आज मलाई चाहिँ भन्दैछ के छ भन्दाखेरि चाहिँ तपाईँ ती मरेका बच्चाहरूलाई त तपाईँ सम्झिनुहोस्। त्यो बेलामा बिबिसीले फेरि त्यसलाई चाहिँ एक ढङ्गले त्यो बाहिर ल्याइदियो।
बाहिर ल्यायो,
हेर्नुहोस्, अलिअलि बिर्सिन थालेकाहरूको पनि आँखामा आँसु ल्याइदियो त्यसले फेरि।
त्यो के नियोजित थियो?
त्यो अब त्यो दुइटै कुरा हुनसक्छ। त्यो के छ भन्दाखेरि त्यो चुनावी स्ट्राटेजी पनि हुनसक्छ, तर त्यही हो, स्मार्ट चुनावी स्ट्राटेजी भनेको पनि त्यही हो।
कतिपयले त्यसलाई नियोजित रूपमा पनि भने।
होइन, त्यो नियोजित हो भने पनि त त्यसले चुनाव असर गर्यो नि त। त्यसले
एउटा तपाईँले त्यहाँ ल्याउनु भयो। अब अलिकति तपाईँले विश्लेषण गर्दै गर्दाखेरि कङ्ग्रेसको कुरा गरौँ, एउटा प्रश्न, नेपाली कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशन गरेर नेपाली कङ्ग्रेसमा सभापति बन्नुभयो गगन थापा र निर्वाचन जाँदै गर्दाखेरि अब गगन थापाको नेतृत्वको जुन बदलिएको काङ्ग्रेस रूपान्तर भएको कङ्ग्रेस, पुस्तान्तर भएको कङ्ग्रेस अब चाहिँ देश बदल्छौँ भनेर उहाँहरू लाग्दै गर्दाखेरि कङ्ग्रेसले सिधा समानुपातिकमा 10 लाख भोट घटायो। अब प्रत्यक्षमा पनि 57 सिटको कङ्ग्रेस अहिले आएर 18 सिटमा खुम्चिनु पर्यो। यो विशेष महाधिवेशन र गगन थापा चाहिँ सभापति बन्दै गर्दा त्यसले केही प्रभाव पारेन छ? के पाउनु भयो?
अब हेर्नुहोस्, त्यसको अब समीचीन व्याख्या र त्यसको अनुसन्धान चाहिँ गर्न बाँकी नै छ, किनभने त्यसको इम्प्याक्ट इभ्यालुएसन गर्नुपर्छ होइन। पहिलो कुरा मलाई चाहिँ के लागेको थियो, मलाई पनि लागेको थियो, मलाई चाहिँ के लागेको थियो भने गगनको चाहिँ नेतृत्व सहित या गगन एन्ड कम्पनीको नेतृत्व सहित कङ्ग्रेस चाहिँ रिभाइभ गर्छ भन्ने मलाई लागेको थियो।
तर तपाईँले एउटा च्यालेन्ज के अरे चुनौती पनि दिनुभएको थियो होइन मेरो अन्तर्वार्तामा, गगनले चाहिँ यदि प्रमाणित गर्नुपर्छ ताकि 79 89 सिटको कङ्ग्रेसलाई 90 सिट बनायो भने उनले विशेष महाधिवेशन गरेको प्रमाणित हुन्छ, उनले नेतृत्वमा आएको होइन भने चाहिँ त्यसको अर्थ हुँदैन भन्नुभएको थियो।
हो,
अर्थ भयो कि भएन?
त्यो म आज पनि भन्छु, भएन, त्यो देखिएन, त्यो मलाई लागेको थियो त्यो 89बाट परिणामले देखाएन नि, परिणामले त 89बाट तलै गयो।
त्यसमा अर्थ भएन, विशेष महाधिवेशनको अर्थ भएन।
त्यतिखेर माओवादीसँग मिलेरै भएको थियो होला, माओवादीसँग मिलेर होइन, कुन कुन वादीसँग मिलेर त काठमाडौँमा मेयर पनि त थियो नि उठेको, त्यो एउटा मानक त बसिसकेको थियो नि। यहाँ चाहिँ मेयरमा सृजना सिंहलाई उठाउँदाखेरि कङ्ग्रेसको त एलायन्स थियो नि माओवादीसँग, तर बालेनले त चाहिँ डबल मतले जितेका थिए नि। तपाईँलाई मलाई चाहिँ अहिले आएर चाहिँ के लाग्यो भनेर भन्दाखेरि चाहिँ त्यो विशेष महाधिवेशन जुन काङ्ग्रेसको भयो, त्यो महाधिवेशनले चाहिँ काङ्ग्रेसभित्र केही न केही चाहिँ हलचल चाहिँ ल्याएको मैले चाहिँ देखेको थिएँ तल। अब के हुन्छ भनेर त्यो कहाँ सीमित भयो भने काङ्ग्रेस जनमा मात्रै सीमित भयो क्या, तर काङ्ग्रेसको त्यो भोटरमा या आम नेपाली जनतामा चाहिँ त्यो पुग्दै पुगेन।
तर सर यही प्रश्न एउटा गरेँ क्या तपाईँले भन्नुभयो, तर फेरि यदि नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन नभएर गगन थापा नेतृत्वमा नआएको भए नेपाली कङ्ग्रेस चाहिँ माटोभन्दा मुनि पुग्थ्यो या माटो मुनि हुन्थ्यो भनेर पनि व्याख्या भयो। त्यसको उदाहरणको रूपमा चाहिँ एमाले जसरी समानुपातिकमा 14 लाख कमायो, 28 लाख ल्याएको चाहिँ 14 लाखमा झऱ्यो, त्यो हिसाबले चाहिँ कङ्ग्रेस 17 लाखमा छ, 4 लाख त कङ्ग्रेसले बढी नै ल्यायो, त्यो हिसाबले पपुलारिटी भोटको हिसाबले नै कङ्ग्रेस अगाडि नै रह्यो। अब प्रत्यक्षतर्फ पनि कङ्ग्रेसले 18 सिट ल्यायो, एमालेको 9 सिटमा खुम्चिएको छ। गगनकै कारणले यो भयो भनेर भन्छन्, तपाईँ यसमा कति सहमत कति असहमत?
मैले त्यो भनिहालेँ, मलाई योभन्दा ठुलो अपेक्षा थियो त्यो गगन गुरु अनि के अरे चाहिँ प्रदीप पौडेलहरूको नेतृत्वमा जब काङ्ग्रेस गयो, मलाई योभन्दा धेरै ठुलो अपेक्षा थियो। म त 89 चाहिँ क्रस गर्छ काङ्ग्रेसले भन्ने त्यो
38 सिट होइन 89 प्लस चाहिँ आउन सक्छ भन्ने तपाईँको अनुमान थियो।
मैले त्यसको औचित्य त्यहाँ खोज्दै थिएँ। त्यो
औचित्य एउटा सम्भावना चाहिँ के देख्नु भएको थियो भन्ने कुरा अर्को हो कि
सम्भावनै नदेखेको त होइन, सम्भावना नदेखेको पनि थिएन, त्यतिखेरसम्म चाहिँ थियो। तर कता कता के लागेको थियो भने मलाई चाहिँ मेरो आफ्नो चाहिँ अब मैले तपाईँलाई भनिहालेँ, त्यो हुँदाखेरि म पक्षधर भइसकेको थिएँ। मैले तपाईँलाई त्यो भन्दा भन्दै त्यसो भनेको 89 पुगाइदिएको होइन, किनभने म त्यति जुन बेला म पक्षधर हुन्छु त्यो बेला म एकदम चाहिँ 24 क्यारेटको काङ्ग्रेस,
त्यति बेला तपाईँलाई कङ्ग्रेसको एउटा चाहिँ भित्र एउटा रगतमा अलिअलि छिरिसकेको होइन
अनि मेरो चाहिँ कङ्ग्रेसका जर्म्सहरू एक्टिभ भइहाल्छ।
भइसकेका छन्।
अहिले फेरि चुनावको घोषणा होस् चाहिँ लोकल चुनावको, म फेरि चाहिँ 24 क्यारेटको काङ्ग्रेस भइहाल्छु होइन। त्यसमा मलाई काङ्ग्रेसले केही दिनु पनि पर्दैन, केही भन्नु पनि पर्दैन, आदेश पनि दिनु पर्दैन, म भइहाल्छु। त्यो मेरो रोग हो, त्यो रोग मेरो जीवनसँगै चल्ने हो।
अर्को भन्नुहोस् न तपाईँले, त्यो त तपाईँले भनिहाल्नुभयो गगन थापा सभापति भए पनि विशेष महाधिवेशन गरे पनि कङ्ग्रेसले आफूलाई एउटा प्रमाणित गर्न सकेन भनेर भनिहाल्नुभयो, यसमा सिद्धिहाल्यो।
अब सकेन, त्यो सकेन।
त्यसमा चाहिँ अब शेरबहादुर देउवाकै नेतृत्वमा कङ्ग्रेस निर्वाचनमा गएको भए के हुन्थ्यो होला, एउटा अनुमान पनि गरौँ न कि अहिलेको चाहिँ 79 सिटको 89 सिटको कङ्ग्रेसले आफ्नो साख जोगाउँथ्यो,
अनि योभन्दा राम्रो त पक्कै हुँदैन थियो, योभन्दा राम्रो पक्कै हुँदैन थियो।
माटोमा नि पुग्थ्यो कङ्ग्रेस भन्छन् क्या शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ कङ्ग्रेस गएको भए।
अनि अब यस्तो छ हेर्नुहोस्, अब वास्तवमा नि यहाँ पुग्थ्यो वहाँ पुग्थ्यो भन्दाखेरि नि मलाई एकजना पुरानो काङ्ग्रेसले यसपालि चाहिँ विराटनगरमा म दुईवटा उदाहरण दिन्छु, एकदमै खटेको, मतलब चाहिँ काङ्ग्रेसको बारेमा धेरै बुझेकोले के भन्यो भने काङ्ग्रेसको चाहिँ भाँडो नै सानो भइसक्यो अरे अब भोटरको भाँडो। अनि कसरी भनेर भन्दाखेरि चाहिँ म जुन ठाउँमा जन्मिएँ हुर्केँ नि त्यहाँ पहिला काङ्ग्रेसै काङ्ग्रेस थियो, आज अहिले त्यहाँ चाहिँ काङ्ग्रेसले कुनै पनि चुनावमा काङ्ग्रेसले लिड गर्दैन। म जहाँ जन्मिएँ हुर्केँ बढेँ त्यहाँ यताका दिनहरूमा काङ्ग्रेसले चुनावमा लिड गर्नलाई धेरै किसिमले पापड बेल्नुपर्छ र अधिकांश चुनावमा चाहिँ के छ भने लिड गर्न गाह्रो भइरहेको छ। त्यो के भएको छ भनेर भन्दाखेरि चाहिँ भोटको चाहिँ बिहेभियर पनि चेन्ज भएको छ, हिजोको चाहिँ काङ्ग्रेसको भोट ब्याङ्क जो थियो नि, त्यो ब्याङ्कको चाहिँ त्यो क्रेडिबिलिटी पनि सिद्धिएको छ। त्यो ब्याङ्कबाट चाहिँ आउने चाहिँ इन्भेस्टमेन्ट जुन थियो नि काङ्ग्रेसलाई, त्यो इन्भेस्टमेन्ट पनि चाहिँ के छ भने रित्तिएको जस्तो भइरहेको छ। त्यसले गर्दा वास्तवमा ठिक ढङ्गले सोच्ने हो भने काङ्ग्रेसको भोटर चाहिँ अब फेरि फेरि पनि 20 लाख पुगाउनुको लागि चाहिँ सामान्य चाहिँ प्रयत्नले चाहिँ 20 लाख पुग्दैन। 30 लाख पुगाउनलाई असाधारण मेहनत गर्नुपर्छ। 30 लाख 40 लाख काङ्ग्रेस जस्तो अहिले चाहिँ हाराहुरी चल्यो नि उसको, झन्डै 50 लाख समानुपातिकमा प्रत्यक्षमा पनि हाराहारी नै आएको छ होइन, 2-4 लाख कम भए पनि। अब मलाई चाहिँ के लागेको थियो भनेर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ इमान्दारीपूर्वक भनेर भनौँ भने यो विशेष महाधिवेशनबाट होइन, नियमित महाधिवेशनबाट काङ्ग्रेसको चाहिँ पुस्तान्तरण होस् भन्ने लागेको थियो मलाई लागेको चाहिँ। र मलाई यो तत्कालै अहिले पनि लाग्दैन, आज पनि चुनाव गर्नुहोस् काङ्ग्रेसले योभन्दा राम्रो चाहिँ बेटर पोजिसन गर्न सक्दैन, जेठमा चुनाव गर्नुहोस् त्यो पनि सक्दैन। किनभने काङ्ग्रेस बदलियो भनेर जुन चाहिँ नारा आयो नि, काङ्ग्रेस सेन्ट्रलमा शेरबहादुर ठाउँमा गगन थापा बदलियो नि होइन, पूर्णबहादुरको ठाउँमा अर्को बदलियो होला, तर काङ्ग्रेस 74-75 जिल्लामा त एज it is थियो नि। यहाँ पो त शेरबहादुर 35 वर्षदेखि चाहिँ यता र उता फ्लिप गर्दै चाहिँ शासन सत्तामा थिए। त्यस्तै अवस्था त चाहिँ सम्पूर्ण जिल्लाहरूमा छ नि। त्यहाँ
हिजो एकजना नेता के भन्दै हुनुहुन्थ्यो भने चुनावभन्दा अगाडि पनि सबै जनताहरू हामी भोट माग्न जाँदाखेरि सबैले एमाले एमाले एमाले, हामी त एमाले नै हो, भोट पनि एमाले हाल्ने हो भन्दै भन्थे। चुनावमा भोट हालेनन्, अहिले पनि गाउँमा गयो भने फेरि हामी त एमाले हो भन्छन् भनेर एकजना एमालेको नेताले भन्दै हुनुहुन्थ्यो।
होइन, त्यसको मतलब भोटरहरू अब स्मार्ट भए, लिबर्टेड भए, त्यो एकदमै डेमोक्रेसीको सबभन्दा राम्रो पक्ष हो।
तपाईँले चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ भन्छन् मान्छेहरू कोही काङ्ग्रेस छोडेर राष्ट्र स्वतन्त्र पार्टीमा गए भन्छन् नि, एउटा डेमोक्रेटिक पार्टी छोडेर अर्को डेमोक्रेटिक पार्टीमा गएको मलाई चाहिँ ठिक लाग्छ। मलाई किन ठिक लाग्छ भने त्यसले म के बुझ्दछु भने अब डेमोक्रेसी चाहिँ स्टेबल हो भन्ने यो देशमा भन्ने कुरा बुझ्यो भने डेमोक्रेसीको लागि फाइट गर्नु पर्दैन भन्ने कुरा तब मात्रै बुझिन्छ जब उम्मेदवारहरू आफ्नो आफ्नो चाहिँ यो पार्टीको झन्डा र चाहिँ ब्यानरबाट मुक्त हुन्छन् नि, र उनीहरूलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब आफूसँग मिल्दोजुल्दो एजेन्डा भएको ठाउँमा र के मोर कन्ट्रिब्युसन गर्न सक्ने ठाउँमा जान्छन् भने त्यो देशमा चाहिँ डेमोक्रेसी सस्टेन गर्छ, अब त्यो स्टेबल भयो भनेर बुझ्यो हुन्छ भन्ने चाहिँ सिद्धान्त छ। अनि नेपालमा पनि अहिले चाहिँ झन्डै 30-40 जना राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू कङ्ग्रेस र एमाले र माओवादी ब्याकग्राउन्डका त्यहाँ पुगेका रहेछन् होइन, ब्याकग्राउन्ड त्यस्तो छ। अब त्यो ब्याकग्राउन्डमै स्टिक हुनुपर्छ, त्यो ब्याकग्राउन्डलाई छोडेर अर्कोतिर चाहिँ लिबर्टेड भएर गइरहेका छन् भने तिनीहरूको चाहिँ त्यो देशमा चाहिँ भोटरहरू पनि चाहिँ लिबर्टेड हुने, उम्मेदवारहरू पनि लिबर्टेड हुने। अहिले जस्तो भोटरहरू चाहिँ यो सङ्ख्यामा आफूलाई चाहिँ त्यो हिजोको बन्दुवा मजदुर जस्तोबाट चाहिँ मुक्त पारे होइन, अन्य स्वतन्त्र पार्टीले झन्डै चाहिँ 47-48% भोट ल्यायो, त्यो त यसै आकाशबाट आएको होइन होला।
पक्कै पनि।
तर नेपालको डेमोक्रेसी म्याच्योर हुँदैछ, नेपालको डेमोक्रेसीमा के छ भन्दा मेरिट चाहिँ अगाडि बढ्दैछ होइन, म यसो देख्दैछु र यसले यसमा चाहिँ विजडम चाहिँ प्रिभेल गर्दैछ जस्तो चाहिँ मलाई लागिरहेछ अहिले। र म यो कुरामा खुसी के छु भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको अल्टरनेटमा राष्ट्रिय स्वतन्त्र पार्टी आइरहेको छ भने त्यो कम्युनिस्ट आइरहेको छैन। नेकपा एमाले कमजोर हुँदैछ, यो पार्टी विघटनको तर्फ छ, धेरै नै कमजोर हुँदैछ भनेर भन्ने कुरा चाहिँ 2 वर्षदेखि अलिकति पनि गाउँघर घुम्ने मान्छेहरूले यसै पनि थाहा पाइरहेको
ओके, तपाईँले कङ्ग्रेसको बारेमा पर्याप्त भन्नुभयो, अब अलिकति एमालेको बारेमा पनि भनौँ, नेपालका कम्युनिस्टको बारेमा पनि भनौँ होइन। कुनै समय 64 सालको निर्वाचनमा 64% नेपालमा कम्युनिस्टहरू थिए, त्यो 74मा आउँदा 62% जस्तो लाग्छ नेपालमा कम्युनिस्ट पार्टीहरू थिए। अहिले हुँदै गर्दाखेरि 21%मा खुम्चिएको देखियो। यो नेपालका कम्युनिस्ट पार्टीहरू कमजोर हुनमा चाहिँ मुख्य कारण के देख्नुभयो? यो निर्वाचनमा पनि हेर्ने हो भने एमाले र नेपाली कम्युनिस्ट पार्टी त अझ कमजोर जनमतको हिसाबले किनारामा पुगेका छन्। किन यस्तो भयो? उनीहरू किन असफल भए? किन उनीहरू भित्तामा पुगे?
र उनीहरूले उठाएका खोक्रो राष्ट्रवादको नारा सिद्धियो।
जनताले अनुमोदन किन गरेन तिनीहरूलाई?
तपाईँले ख्याल गर्नुहोस्,
भनेको खोक्रो राष्ट्रवादको नारा मात्रै थियो।
खोक्रो राष्ट्रवादको नारा थियो नि। कम्युनिस्ट नारा नेपालमा को एकजना पनि कम्युनिस्ट छैन नेपालमा, सही अर्थमा नेपालमा एकजना पनि कम्युनिस्ट छैन। नेपालको कम्युनिस्ट भनेको भारत विरोधी पहिलो कुरा होइन, सत्तामा पुग्दाखेरि भारत पक्षीय। यो चाहिँ यो स्प्लिट पर्सनालिटी र स्प्लिट के छ भने पार्टीको चाहिँ क्यारेक्टर चाहिँ नेपालमा कम्युनिस्टहरूको चाहिँ लामो समयदेखि थियो। नेपालको राष्ट्रवाद पनि भारत विरोधी होइन, नेपालको कम्युनिस्टको चाहिँ के छ भने सङ्गठन गर्ने आधार पनि चाइना होइन, मासुतिनको बिल्ला भिरेरै चाहिँ हिँड्थ्यो नि त हामीसँग कलेज पढ्नेहरू त होइन। त्यस कारणले गर्दा त्यो चिज अब एक्सपोज भयो, त्यो चिज अब बिकेन। तपाईँलाई ख्याल गरौँ न, जुन दिनसम्म उग्र राष्ट्रवादको नारा बिक्थ्यो त्यो दिनसम्म कम्युनिस्टहरू माथि आए। यसपालि कुनै पनि पिचमा होइन, ग्राभल पिचमा पनि यो राष्ट्रवादको नारा उठेन नि। ओलीले पनि आफ्नो कन्स्टिट्युन्सीमा पनि चुच्चे नक्सा पनि भन्न सकेनन्,
किन त्यसो भयो?
ओलीको फोटो पनि कहीँ बिकेन। अब एक त नारा छैन, मेसेज छैन, अर्को मेसेन्जर आफै चाहिँ अनुहार देखाउन नसक्ने खालको बनाइदिए। किन भयो भन्ने कुरा त यो त एमाले सोध्नु पर्यो नि।
अब झापामै जाउँ, तपाईँले मोटामोटी रूपमा चाहिँ झापातिरै ढङ्गको कुराकानी आयो ओलीको कुरा गरेपछि।
त्यो
अब केपी शर्मा ओलीको कुरा गर्दाखेरि अब त्यहाँ बालेन शाहसँग प्रतिस्पर्धा नै हुन्छ भन्ने बाहिर चर्चा थियो। त्यहाँ चाहिँ कडा प्रतिस्पर्धा 57 क्षेत्रमा देशमा निकै प्रतिस्पर्धा हुन्छ भनेर आएको थियो।
थिएन,
सायद लाग्छ 57% क्षेत्रमध्ये कुनै ठाउँमा पनि प्रतिस्पर्धा राम्रो भयो जस्तो लागेन। अब त्यो 49,000 लगभग 50,000 पहिला जितेको 52,000कै हाराहारले हार्नु पर्यो केपी शर्मा ओली भनेको उहाँले चाहिँ 18,000 ल्याउनु भएको छ, बालेन शाहले 68,000 मत ल्याउनु भएको छ। यति ठुलो मतान्तरले हार्ने परिकल्पना त सायद तपाईँले अब गर्नु पनि भएको थिएन होला, कसैले पनि गरेको थिएन होला। किन यस्तो भयो? यो ओलीको पपुलारिटी कम भएर हो या एमाले पार्टीको चुनाव चिन्ह या हिजोको चाहिँ गल्ती कमजोरी, यी सबैले काम गरे किन यस्तो भयो त्यहाँ?
सबै जोडिएको छ। हेर्नुहोस्, ओलीको लोकप्रियता छँदै छैन। अब तपाईँले भनिहाल्नुभयो, मैले कम्तीमा पनि डबल मतले जित्छन् बालेन भन्ने थिएँ। त्यहाँ पुगेर आउने कसैले पनि झापामा त त्यहाँ पुगेर आउने अलिकति पनि स्वतन्त्र पत्रकारिता अगर इमान्दार छ भने मैले त्यहाँ भेटेँ पनि, त्यहाँ मैले यहाँबाट गएका पत्रकार टोलीहरूलाई पनि भेटेँ, सबैले चाहिँ यसरी चिया पसलमा कुरा गर्दाखेरि चाहिँ के भन्थ्यो भने ओली त डबल मतले हार्छन् भन्थ्यो। कसैले र झापामा स्विप हुन्छ नि भन्थे घन्टीको।
अहिले
मोरङमा त्यसको हावा कम देखिएको थियो, सायद त्यहाँ पर्सनालिटी पनि नभएर होला मोरङमा। तर मलाई लाग्छ झापाको हावा र यो मधेस प्रदेशको हावा छ नि, यो झापामा प्रत्यक्ष बालेनको हावा, मधेस प्रदेशमा बालेनलाई प्रधानमन्त्री बनाउने हावा, मधेसीहरूको चाहिँ प्राइड, त्यसको चेपुवामा चाहिँ के छ भन्दाखेरि चाहिँ टु सम एक्सटेन्ट मोरङ चाहिँ परेको सुनसरी र मोरङ।
एमालेको लज्जास्पद हारका पछाडि चाहिँ एमाले पार्टी या एमाले पार्टीको हिजोको गल्ती कमजोरी या त्यहाँका नेता नेतृत्वले गरेको गल्ती कमजोरी या अहिले केपी शर्मा ओलीको अक्षमता या चाहिँ भनौँ केपी शर्मा ओलीको चाहिँ एउटा ब्रान्ड भ्यालु घट्दै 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 आज जुन कन्डिसनमा आएको थियो, त्यसले गर्दाखेरि कतिपय राम्रा इमान्दार या राम्रा उम्मेदवारहरू पनि थिए, हारे तिनीहरू। हार्नुको पछाडि केपी शर्मा ओली नै जिम्मेवार हो कि पार्टीको चाहिँ नीति कार्यक्रम असफल भयो कि हिजो गरेका गल्ती कमजोरीको भाग चाहिँ सबैले बोक्नुपर्ने अवस्था आयो त?
यसलाई म यसरी भनिदिन्छु, हेर्नुहोस् है त, त्यो पार्टीको अब कुनै पनि किसिमको यो राष्ट्रलाई बोक्ने भाष्य छैन।
प्लिज।
पहिलो कुरा जे थियो त्यो सबै अब निथ्रियो, पहिलो भाष्य छैन। त्यो पार्टीलाई एउटा नयाँ भाष्य जस्तो जबज भन्ने निर्माण गरे नि त मदन भण्डारीले, त्यो पार्टीलाई एउटा नयाँ वैचारिक चाहिँ नेतृत्व दिने चाहिँ मान्छे अब मतलब खड्ग ओली नै हुन् है, केपी ओली हुन्, उनको इमेज चाहिँ कम्प्लिटली टार्नेस भएको छ। दुई होइन। तेस्रो कुरा एमाले पार्टीको जुन सङ्गठन छ, सङ्गठन जुन चाहिँ यसको स्ट्रक्चर छ नि, एकदम डिसिप्लिन, सो कल एकदम एक्टिभ, अलिकति पढे लेखेको, अलिकति नैतिकवान, यो थियो नि एमाले पार्टी भन्ने बित्तिकै चिनिन्थ्यो नि। लोवर मिडल क्लास होइन, मिडल क्लासतर्फ चाहिँ जानलाई चाहिँ सबैलाई आफू मात्रै होइन अरूलाई पनि प्रयत्न गर्ने, त्यो चाहिँ पार्टी यतिखेर यो 35 वर्षमा थाकेको होइन। र त्यसले चाहिँ त्यसको रिक्रुटमेन्ट जुन चाहिँ प्रोसेस छ नि त्यो चाहिँ निथ्रिएको, किनभने अखिल पाँचौँबाट यो पार्टी बनेको हो कि, अखिल पाँचौँबाट यो पार्टी चाहिँ विद्यार्थीहरूले निर्माणै गरेको पार्टी हो। बीपी कोइराला या कृष्णप्रसाद भट्टराईले निर्माण गरेको पार्टी होइन कि यो पार्टी सीपी मैनालीहरूले निर्माण गरेको, टङ्क कार्कीहरूले निर्माण गरेको पार्टी थियो। हिजो ओपन हुँदाखेरि एक थरले गरेको थिए। अब मैले के भन्नु भने यो पार्टीको तिनवटा कुरा भनिसकेँ मैले। एक, योसँग कुनै पनि भाष्य छैन जुन चाहिँ यसले बेचेको होस्, अहिले छैन।
ओके,
यसको नेतृत्व केपी ओली मात्रै हो, एकजना मात्रै नेतृत्व हुँदाखेरि यो पार्टी चाहिँ के भयो भन्दा त्यसको अनुहार सिद्धिने बित्तिकै यो पार्टी सिद्धियो, अहिले भएको त्यो हो।
पार्टी सिद्धियो।
तेस्रो कुरा, यो पार्टीको सङ्गठनात्मक क्षमता जुन थियो पार्टीको, त्यो सङ्गठनात्मक क्षमतामा यो 35 वर्षमा यति धेरै विकृति विसङ्गति आएको छ। यसको जुन यसलाई जुन चिजले गौरव गरिन्थ्यो नि, यो अलिअलि पठित छ, अलिअलि सङ्घर्षशील छ, अलिअलि यो चाहिँ नेपाली समाजको चाहिँ लोवर मिडल क्लास र चाहिँ तल्लो क्लाससँग जोडिएको छ र यसले जहिले पनि सोसियल जस्टिसको नारा दिन बाध्य छ, त्यो पनि यसको चाहिँ रहेन। अनि यसको सबभन्दा ठुलो कुरा जुन हिजो यसको चाहिँ एकदम व्यवस्थापन पक्ष एकदम चाहिँ राम्रो हुन्छ या चाहिँ नेटवर्किङ यसको चाहिँ राम्रो छ, यसको सञ्जाल चाहिँ कर्मचारी तन्त्रमा पनि छ, ट्रेड युनियनमा पनि छ, विद्यार्थी फ्रन्टमा पनि छ। तपाईँ हेर्नु, विद्यार्थी फ्रन्टमा अहिले अधिकांश ठाउँमा अखिल हार्छ, त्यो एउटा पृथ्वीनारायण क्याम्पस पोखरामा चाहिँ यसले चाहिँ अब जित्छ भन्ने स्योर छ, बाँकी कहीँ पनि छैन। त यसको के थियो भनेर भन्दाखेरि चाहिँ यसको चाहिँ रिक्रुटमेन्ट पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जुन भर्ना गर्ने जुन ठाउँ हो नि, त्यो भाँडै रित्तिँदै थियो। र यसको सबैभन्दा खराब यो पार्टीले बोकेको के थियो भन्दाखेरि चाहिँ यसको मोरल क्यारेक्टर चाहिँ यो चाहिँ जुन चाहिँ तल झरेको थियो नि, जुन यसको सबभन्दा ठुलो स्ट्रेन्थ थियो 48, 49, 56सम्म पनि मनमोहन अधिकारीको चाहिँ मोरल क्यारेक्टरहरू जे भए पनि त्यहाँ देखाउने भरत मोहनहरू थिए, कमल कोइराला, त्यो जुन मार्क्सवादीबाट आएका थिए नि, तिनीहरू बडो एक ढङ्गको चाहिँ शानदार मान्छे थिए। अब अहिले के भयो भन्दाखेरि चाहिँ अब न चरित्र बाँकी छ, न चेहरा बाँकी छ, न त्यो ढङ्गको हिजोको जस्तो चाल छ, न त्यो ढङ्गको न त्यो हिजोको जस्तो सङ्गठन छ, होइन, न त्यो ढङ्गको हिजोको जस्तो चाहिँ भाष्य छ। अब यी सबै कुरा नभएको आज पार्टी भनेको एमाले हो।
अब नेकपा हिजो माओवादी या माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टी बनाएर चुनावमा उभिँदै गर्दाखेरि त्यहाँ 22-25वटा साना पार्टीहरू मिलाएर उहाँहरूले नेकपा बनाउनु भएको थियो। त्यो पार्टीले पनि यो पटक हावा खाएकै देखियो। स्पष्ट रूपमा हिजो 18 सिट प्रत्यक्षमा जितेको पार्टीले आज 7 सिटमा सीमित भएको छ। 11 लाख थियो, अहिले 8 लाखमा झरेको छ समानुपातिक, त्यो पनि धेरै पार्टी मिलाएर बनेको हो यो। अब यसो हुँदै गर्दा जम्मा जम्मी 17 सिटमा सीमित भयो त्यो पार्टी पनि। प्रचण्डले चाहिँ बडो चलाक ढङ्गबाट रुकुमपूर्वबाट उहाँले अब उहाँको मतदानको हिसाबले शानदारै जित निकालेर आउनु भएको छ। के देख्नुहुन्छ यो पार्टी चाहिँ के कुन कन्डिसनमा पुग्यो अब?
होइन, त्यसमा त होइन, यो पार्टी अब प्रचण्डलाई चाहिएको हो।
प्रचण्डको राजनीतिक भविष्य र नेकपाको चाहिँ के देख्नुहुन्छ, के भयो यो?
समाजवादी पार्टी हिजो चाहिँ माधव नेपाललाई चाहिएको थियो। अब माधवजीलाई पनि के लाग्यो भने आफ्नो सर्भाइभलको लागि, पार्टी सर्भाइभलको होइन। यी दुवै नेतालाई विगत 5 वर्षदेखि इन्डिभिजुअली माधवजीलाई आफ्नो सर्भाइभलको लागि, प्रचण्डजीलाई आफ्नो सर्भाइभलको लागि चाहिँ पार्टी चाहिएको हो। अब माधवजी त पाँचौँ स्थानमा जानुभयो होइन, सिद्धि नै हाल्नुभयो राजनीतिक रूपले, मतलब धेरै कमजोर त्यो पार्टी नै थिएन, त्यो बाध्यता थियो। अब मैले भनेको कुरा जुन थियो नि एमालेको लागि, एमालेलाई त्यो ठाउँमा पुग्नको लागि यी 5-7वटा चरित्र चाहिँ बोकेर चाहिँ सिद्धिनको लागि चाहिँ यति समय लाग्यो भने त्यही कुरो चाहिँ 5, 7, 10 वर्षमै चाहिँ माओवादीमा भयो या नेपाल कम्युनिस्ट पार्टीमा भयो। प्रचण्डको पार्टीको आजको हालत भनेको चाहिँ प्रचण्डको लागि मात्रै त्यो पार्टी भइरहेछ। त्यो पार्टी अब जनार्दन शर्माको पनि रहेन, बाबुराम भट्टराईको पनि रहेन, सिपी गजुरेलको पनि रहेन। त्यो किन रहेन भने समाज जुन ढङ्गले एकातिर कुदिरहेको छ नि, तिनीहरू त्यो ओभरग्राउन्ड हुँदाखेरि रहस्यमय थिए, जस्तो अहिले बालेन रहस्यमय छन् नि होइन। रहस्यहरू टुट्दाखेरि चाहिँ थुप्रै आशा र भरोसाहरू पनि टुट्छ है फेरि,
तपाईँले भनेको अघिको कुरा ठ्याक्कै त्यहाँ मिलाउनु भयो। जस्तो तपाईँले भन्नुभयो एमालेमा केपी शर्मा ओली ब्रान्ड थिए, एमालेको चाहिँ केपी शर्मा ओलीको ब्रान्ड सिद्धियो, एमाले पनि त्यो हालतमा भयो। अहिले प्रचण्डको ब्रान्ड थियो, प्रचण्डको ब्रान्डले अब माओवादीलाई काम गर्यो, नेकपालाई काम गर्ला, फेरि उहाँको नै ब्रान्ड सिद्धिएपछि नेकपा पनि त्यही हालतमा हो। भनेको व्यक्ति ब्रान्डिङ हुँदाखेरि पार्टी होइन, व्यक्ति विशेषमा जाँदाखेरि व्यक्ति सिद्धियो, पार्टी सिद्धियो।
त्यो खतरा पार्टी कमजोर भइहाल्छ।
समग्र अब तुलना गरौँ न, अब समग्र कम्युनिस्टहरू जति 64 सालको 64%का कम्युनिस्टहरू आज 21 सिटमा 21%मा सीमित भएका छन् होइन। एमालेको हालत हेर्ने हो भने 13%मा चाहिँ अहिले खुम्चिएको देखिन्छ, अझ नेकपाको त्योभन्दा नै कमजोर आएको छ। के देख्नुहुन्छ अब नेपालमा कम्युनिस्ट पार्टीहरूको चाहिँ भविष्य के छ? अब यो बिस्तारै बिस्तारै संसारभर कम्युनिस्टहरू चाहिँ बिस्तारै मासिँदै गइरहेको भन्ने अवस्थामा नेपालमा पनि कम्युनिस्ट पार्टीहरू के मासिन लागेका हुन्?
अब
अब
होइन, यस्तो छ हेर्नुहोस्, मासिने र सिद्धिने कुरा त के हुन्छ भने उनीहरूले बोक्ने एजेन्डामा हो।
एकातिर कार्ल मार्क्स is back भन्ने चाहिँ अहिले चाहिँ तपाईँलाई नाटकहरू फिल्महरू भयङ्कर चल्दछ एक किसिमले। जबदेखि कोरोना भयो र कोरोनामा जुन ढङ्गले चाहिँ लेबर क्लासले चाहिँ सडकमा देखियो इन्डियामा, संसारै पनि, र जुन ढङ्गले अब भोलिको दिनमा पनि, त्यस कारणले म यो चाहिँ यही नेपालमा पनि मैले चाहिँ गुरुकुलमा मार्क्स is back भन्ने चाहिँ एउटा चाहिँ ड्रामा हेरेँ, मलाई त्यसले चाहिँ प्रभावित पनि गर्छ। मलाई लाग्छ त्यो पक्कै हो, 70 वर्ष कार्ल मार्क्सको चाहिँ विचारले या चाहिँ कम्युनिस्ट विचारले संसारलाई एक ढङ्गले चाहिँ अगाडि बढायो, त्यसलाई पुँजीवादले चाहिँ आफ्नो ढङ्गले एड्रेस गरेर यो कम्युनिजमलाई सिद्ध्याइदियो। जुन बेला संसारबाट चाहिँ कम्युनिजम सिद्धिरहेको थियो र सोभियत सङ्घ विघटन भएर 15वटा बन्दै थियो, युगोस्लाभिया बन्दै थियो, त्यो बेला नेपालको कम्युनिस्ट आन्दोलन सबभन्दा उभारमा थियो। 1989 र 1991को कुरा गर्दैछु। यतिखेर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भारतमा साउथ एसियामा कम्युनिस्ट भनेर भन्ने चाहिँ बिउ भेटिने चाहिँ नेपाल मात्रै होला जस्तो छ। यो बिउ पनि मासिने हो कि भन्ने छ। त्यसै कारणले यो बिउ मासिँदाखेरि नेपाल जस्तो देशमा यो बिउ कम्प्लिट मासिँदाखेरि कम्युनिस्टहरूले देश बनाउँदैनन्, यो कुरो अब संसारले देखाएको एउटा प्रमाण हो, होइन?
भनेको नेपालको विकास र परिवर्तनका लागि कम्युनिस्टहरू कमजोर हुँदा नै देशको परिवर्तन हुन्छ
कम्युनिस्टहरू बाधकै हुन्छन्, कम्युनिस्टहरू बाधकै होइन, नेपालको मात्रै होइन, नेपाल
हो र? उहाँहरूको विकास र समृद्धिको त हामी पर्यायवाची हो भन्छन् त। एमालेको त विकास र समृद्धिको त एजेन्डा नारै थियो। यी ठुला ठुला बाटाघाटा भौतिक विकास त हामीले गर्यौँ, रेल मार्गदेखि लिएर सुरुङ मार्गदेखि लिएर बिजुली हावादेखि लिएर यो सारा कुरा चाहिँ उहाँहरूले चाहिँ सपना त बाँड्दै गर्नुभएको थियो।
होइन। अब होइन, अब यस्तो छ नि, बाँड सपना मात्रै बाँडेर त भएन नि, तर अब जनताले त त्यसलाई पत्याइरहेका छैनन् नि।
ओके, म यी सर यो अब किनकि सटी सटी प्रश्न गरेँ। अब मधेसवादी या मधेस या क्षेत्रीय पार्टी भनौँ विशेष गरी एकपटक त पुरै बढाएर उनीहरूको बिउ पनि रहेन। अब अलिकति अगाडि खुलेको पार्टी सीके राउतको पार्टी, उता चाहिँ रेशम चौधरीका पार्टी, मधेसतिर उपेन्द्र यादवहरूका पार्टी, यी सबै पार्टीहरू यति बेला चाहिँ पुरै बिउ समेत नरहने गरी मासिए। किन यस्तो भयो? ताकि
म तपाईँको यो टिमजोर मार्क्सलाई मलाई के प्रिडिक्ट गर्न मन लाग्यो क्या अहिले, फेरि एक वर्षपछि कुरा गर्दा, एक दुई वर्षपछि त्यो रमाइलो पनि होला होइन।
हजुर हजुर हजुर
यसो अहिले मैले यसो हेरेँ, प्रोफेस भन्छ नि एउटा, मलाई अहिले के लागेको छ भनेर भन्दाखेरि तपाईँसँग कुरा गर्दा गर्दै आएको यो के गरी यो अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो दिग्विजय जुन छ नि, यो के गरी फेरि जनताको बिचमा चाहिँ आशा र भरोसा तुहाउने एउटा चाहिँ अवस्थामा पुग्यो भने फेरि 10-20 वर्षलाई नेपालमा सबभन्दा बाउन्स ब्याक गरेर आउँछ नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय स्तरमा। तपाईँलाई खालि प्रेडिक्ट गरेर काङ्ग्रेस आउने सम्भावना प्रबल छ होइन, तर यिनीहरूको असफलतामा टेकेर आफ्नो मेहनतले चाहिँ काङ्ग्रेस आइरहेको, किनभने हारिसकेको आज यतिका दिन भयो नि, यसले ठिक डिरेक्सन लिइरहेको छैन। अगर यिनीहरू सफल केही गरी भयो भने फेरि सबभन्दा फेरि खुम्चिने पार्टी फेरि काङ्ग्रेस हुन्छ। एक अर्को कुरा, यो राष्ट्रिय स्वतन्त्र पार्टीको असफलतामा टेकेर अर्को जबरजस्त किसिमले आउने दुईटा पार्टी हुन्छ। एउटा अहिलेको माटो पार्टीले देशभरिको जनजातिहरूलाई मलाई लाग्छ पुनसँग मिलेर, महावीर पुनसँग मिलेर, र यसमा अरू अब त रियलाइजेसन कुलमानलाई पनि भयो होला नि, पहाडमा एउटा जनजातिको स्ट्रङ पार्टी बन्ने सम्भावना रहन्छ यो फेल खायो भने। र तराईको फेरि रिजनल पार्टीहरू र त्यो रिजनल पार्टीमा उदाएका युवाहरू, अब यो उपेन्द्र यादव या मोहन्त ठाकुर या यो मोहन के अरे महतो, यिनीहरूलाई क्रस गरेर त्यहाँको युवाहरूले यो फ्रस्ट्रेसनबाट कि चाहिँ बालेनलाई 32मा चाहिँ 30 सिट दिँदाखेरि पनि होइन, र प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ गौरव चाहिँ या हामी चाहिँ नेसनको भावधारामा ठिक ढङ्गले जोडिएनौँ।
राजेन्द्र महतो।
अब यो सबै कुराहरूबाट मुक्त भएर रिजनल पार्टीहरूको चाहिँ तराईमा चाहिँ एक्रस अफ नेपाल, झापादेखि लिएर राजवंशीहरूको, खास गरी झापा मोरङदेखि लिएर थारू सुरु हुन्छ, मोरङ सुनसरी सप्तरीमा थारू सुरु हुन्छ, त्यहाँबाट तपाईँ अगाडि बढ्नुभयो भने मधेसी कम्युनिटीको सुरु हुन्छ, अझ अगाडि बढ्नुभयो भने त्यहाँ मुसलमानहरूले पनि चाहिँ साउथतिर चाहिँ अब अलिकति चाहिँ छिरेका छन्। र यो म प्रेडिक्ट गर्दै के छु भन्दाखेरि चाहिँ यो एउटा असफलताले यो अहिले आजको चाहिँ 125 र 100 कति पाएको छ, 83 प्रत्यक्षमा, यो खेर गयो भने राष्ट्रिय पार्टीहरू कमजोर हुँदै जान्छन् क्षेत्रीय पार्टीहरू जबरजस्त किसिमले बलियो भएर आउँछन् र त्यो जातीय पार्टी हुन्छ त्यो नेपालमा।
83। भनेको काङ्ग्रेस या एमाले या नेपाली कम्युनिस्ट पार्टी या माओवादी यिनीहरू कमजोर हुने, यिनीहरूले चाहिँ असक्षमता, यिनीहरूको चाहिँ अकर्मण्यताले गर्दाखेरि नयाँ पार्टीको जन्म भयो र त्यो मौलायो। अहिले चाहिँ जसरी घन्टी चुनाव चिन्ह बालेन र रवि भनेपछि मान्छेले आँखा चिरेर भोट हाले, भोलि राजसपा असफल भयो भने मात्रै कङ्ग्रेसको चाहिँ उदय हुने या चाहिँ कङ्ग्रेस फस्टाउने सम्भावना छ। यदि राजसपाले राम्रो काम गर्यो, आफूले आफूलाई प्रमाणित गर्यो र जनताले गरेको यो अपार विश्वासलाई
यो अगाडि बढ्छ,
यदि उनले आत्मसात गरेर प्रमाणित गर्यो भने कति वर्ष लिड गर्न सक्छ राजसपाले तपाईँको अनुमानमा?
यो अगाडि बढ्छ। हामी जस्तो लाइफ त बितिहाल्छ,
भनेको 20-30 वर्ष चाहिँ लिड गर्न सक्छ।
दुई तिनवटा चुनाव त आरामै खाइन्छ। गभर्नेन्स ठिक ढङ्गले गर्यो, म तपाईँलाई तपाईँको टेलिभिजन मार्फतबाट सूत्रहरू पनि दिउँ, टाइम छ भने
प्लिज। हुन्छ हुन्छ।
म तिनटै सूत्र दिन्छु। सरकारका अवयवहरू, सरकारका जति पनि इन्स्टिट्युसनहरू छन् त्यहाँ मेरिट र चाहिँ डेलिभरी इस्टाब्लिस गर्यो भने एक, अहिले भइरहेका चाहिँ अनगोइङ प्रोजेक्टहरू जुन छन् नि, बाटाघाटाका, हाइड्रो पावरका या सिँचाइकाहरूमा चाहिँ तिनीहरूबाट चाहिँ तिनीहरू चाहिँ उत्पादनसँग जोडियो भने नयाँ केही गर्नु पर्दैन, नयाँ के पनि गर्नु पर्दैन। पहिले मैले के भने भने सरकारका संयन्त्र, सेवा दिने संयन्त्रहरूले नेपाली जनतालाई दुःख दिन छोड्नु पर्यो सबैतिर। एक, गभर्नेन्स। दुई, अहिले जति पनि तोकिएका छन् नि राष्ट्रिय गौरवको आयोजनादेखि लिएर एयरपोर्टदेखि लिएर बनेका यो फास्ट ट्र्याकहरू, यसलाई टाइममा, ठिक टाइममा यसमा डेलिभरी हुन थाल्यो भने दुई, नयाँ कुरा के गर्नु पर्दैन। अनि तेस्रो कुरा, सरकारमा बस्नेहरूको चरित्र के पनि चाहिँदैन अरू, यिनीहरूको मोरल क्यारेक्टर डिक्लाइन भएन भने तपाईँलाई बीजेपीले एउटै चिज लेखाएको छ, मैले भनिदिएको दुईवटा चिज पनि छैन। बीजेपीको सेन्ट्रल गभर्मेन्टमा बस्नेहरूको मोरल क्यारेक्टर चाहिँ आजसम्म अपोजिसनले पनि चाहिँ औँला उठाउन सकिरहेको छैन। तेस्रो कार्यकाल खाँदैछ। बालेन, रवि र उनले बनाएको टिम होइन, एकातिर चाहिँ विभिन्न चाहिँ एजेन्सीहरूले चाहिँ भ्रष्टाचारी भन्ने, अर्कोतिर पार्टीभित्र त्यसलाई संरक्षण गरेर राख्ने भयो भने त्यो पार्टी चाहिँ इमिडिएटली तल जान्छ। ल, यो तिनवटा कुरा चाहिँ। र अब
अन्तिम सटिकमा चाहिँ बालेन र रविको चाहिँ त्यो अलायन्स, उनीहरूको चाहिँ सहकार्य कति लामो जाला, उनीहरूको बिचमा यो तोडिलाका भन्ने आशंका पनि छ, के देख्नुहुन्छ?
म त्यो देख्दिनँ। म बालेनलाई भन्दा चाहिँ पोलिटिकली म्याच्योर्ड चाहिँ बालेनको क्रेज छ, त्यसमा शङ्का छैन। तर पोलिटिकली म्याच्योर्ड र चाहिँ त्यो तपाईँ हेर्नुहोस् न, यहाँ इन्ट्रेस्टिङ छ नि भएको कुरा, के कुराहरू त बालेनलाई प्रधानमन्त्रीको घोषणा गरेर रविले त्याग गरेका छन् होइन, त्यागको परिणाम हामीले देखेका छौँ। काङ्ग्रेस पार्टीभित्र चाहिँ पार्टी सभापति र प्रधानमन्त्री घोषणा गरेर चाहिँ एउटा लिडरले विद्रोह गरेर आएको छ नि, विद्रोह गरेर आएको छ, तर काङ्ग्रेस पार्टी चाहिँ खुम्चिएको छ। तपाईँ यो घटनाहरूलाई चाहिँ उ गर्नुहोस् है, शेरबहादुरको काङ्ग्रेसलाई गगनको काङ्ग्रेसले, गगन नेतृत्वको काङ्ग्रेसले सोसियल मिडियामा जित्न सक्छ, जित्यो, जित्यो पनि छ नि। तर बालेन र रविको काङ्ग्रेसलाई या राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोसियल मिडियामै जित्न सकेन नि, जुन ढङ्गको प्रचार प्रसार थियो। मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ चाल चाहिँ के छ भने, पेस चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीभित्र चाहिँ मभन्दा पेस फास्ट चाहिँ या मेरो भन्दा या म जस्ता उमेरको मान्छेको भन्दा अहिलेको चाहिँ नेतृत्व पङ्क्तिमा बस्नेहरूको फास्ट होला, तर त्यो पर्याप्त रहेनछ। त्यो चाल चाहिँ कसको जस्तो हुनु पर्यो भने स्वतन्त्र पार्टीको जस्तो हुनु पर्यो।
तपाईँले गगन थापाले राजीनामा दिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, के राजीनामा दिनुपर्छ?
मलाई त एकदम म यसमा प्रश्न छु, चुनावको रिजल्ट आउने ट्रेन्ड सँगसँगै उनले राजीनामा दिनु पर्थ्यो। राजीनामा के गरेर दिनु पर्थ्यो भन्दाखेरि चाहिँ विशेष महाधिवेशनको औचित्य यहाँ आएर सिद्धिन्छ, अब 15औं महाधिवेशन हुन्छ, 15औं महाधिवेशनमा मलाई लाग्छ यो त्यागको चाहिँ एउटा घटना घटाएर गगनले 15औं महाधिवेशनबाट सभापतिको लागि आफूलाई प्रस्तुत गर्न सक्दथे। मैले अब 5 वर्षमा 2 वर्ष म काङ्ग्रेस बनाउँछु, 3 वर्ष के छ भने भन्दाखेरि चाहिँ म देशको चाहिँ समस्याहरू बुझ्नु, पहिला त काङ्ग्रेस बनाउनु पर्यो नि, काङ्ग्रेस बदलिएकै थिएन। मलाई चाहिँ लागेको के थियो भन्दा, म तपाईँलाई इमान्दारीपूर्वक भनौँ, मैले उनलाई भेटेर पनि मैले भन्ने कुरा यही हो, अगर भेट भयो भने तपाईँको टेलिभिजन मार्फतबाट मेरो अनुरोधै हो, त्यो चुनावको रिजल्ट आउँदा नआउँदै चाहिँ उनले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएर, तर राजनीति काङ्ग्रेसको नेतृत्वमा चाहिँ 15औं महाधिवेशनबाट गएर 5 वर्षको लागि, यो 6 महिनाको लागि तपाईँले 6 महिनाको लागि प्रधानमन्त्री बन्ने अवसर चाहिँ उनले पाएको होइन। बालेनले किन गएन त? किन उनले घुमाएर चाहिँ सुशीला कार्कीतिर हालिदिए? तपाईँ हेर्नुहोस् न, ख्याल गर्नुहोस् न, यी सारा कुराहरू चाहिँ सँगसँगै जस्तो गइरहेको छ क्या। कङ्ग्रेसको र गगनको टिमको र बालेन र चाहिँ रविको टिमको सँगसँगै गएछ। बालेन पनि लास्टमा आएका छन् घन्टीमा, गगनको पनि नेतृत्व लास्टमा आएको छ। बालेन पनि धेरै सुरुदेखि चाहिँ घन्टीमा आएर प्रचार प्रसारमा हिँडेको होइन नि, हो र? धेरै लास्टमा आएको हो। बालेनले पाएको प्रधानमन्त्री पाएको अवसरलाई घुमाइदिए। उनी त्यहाँ प्राइम मिनिस्टर भएको भए आज उनी एक्सपोज हुन्थ्यो होला या के हुन्थ्यो होला, अहिले उनी प्राइम मिनिस्टर उठ्न पाउँदैन थिए। उनले धैर्य गरे होइन। अहिले मलाई एउटै तपाईँको टेलिभिजन मार्फतबाट अब अलिकति म काङ्ग्रेसको शुभचिन्तक अझै पनि छु भने गगनले राजीनामा दिएर 15औं महाधिवेशनमा सभापतिमा उठेर यो विशेष महाधिवेशनले दिएको परिणामलाई एकपल्ट बीपी कोइरालाको फोटो अगाडि गएर हामीले सकेनौँ बीपी तिमीले बनाएको पार्टीलाई, तर हामी आराम गर्दैनौँ, फेरि बनाउँछौँ भनेर उनले चाहिँ त्यहाँ शपथ खाएर अगाडि बढ्यो भने मलाई चाहिँ लाग्छ है, अब यी सबैले जो युवा टिम छ नि उनको, यी सबैले गऱ्यो भने मलाई लाग्छ के छ भने काङ्ग्रेसको रिभाइभलको सम्भावना कहीँ छ भने त्यो बीपीको फोटो मुनि बसेर ती भिजिट गरेर सम्भव मध्ये।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँसँग हामीले पछिल्लो निर्वाचन।
It's an AP1 presentation.